मौरीको राना नि राना, यो राना झारन
राम्रो मान्छेको लागि साह्रै राम्रो, नराम्रो मान्छेको लागि म फेरि साह्रै नराम्रो। मलाई हल्लाउन खोज्नेहरूको लागि चाहिँ म चाहिँ ठुलो गोलो अनि चिप्लो। अब चिप्लो कसरी पक्रिने हो, होइन? धराने जनता सार्वभौम जनताको सामुन्नेमा हामी यसो यसो गर्दैछौँ भनेर उनीहरूले यस भन्यो भने त पास भइगयो त, होइन? नगरसभा भन्दा त ठुलो यस्तो हुन्छ क्या। पद सोपान के हुन्छ भने नि, वडा अध्यक्षहरूभन्दा माथिको मान्छे हो म, है। मैले उहाँहरूलाई शपथ ग्रहण गराएको हो नि, होइन र? ल है, हाम्रो यहाँ उहाँले पनि हामी छौँ तपाईँको पछाडि भन्नुभयो क्या अघि।
अनि त तपाईँ एक कदम
अनि हामी छौँ भन्नुभयो, खुसी लाग्यो, हुनुपर्छ।
मेरो तपाईँको शत्रु नि एक कदम बढ्दा तपाईँ 100 कदम बढ्नु सक्नुहुन्छ।
तपाईँलाई म एउटा कुरा भनौँ, हर्क साम्पाङ भनेको कसैले हल्लाउन नसक्ने मान्छे हो। म चाहिँ कस्तो मान्छे भने नि, गोलो ठुलो अनि चिप्लो
त्यसो भए त अब मौरीको राना नि राना, यो राना झारन
है। राम्रो मान्छेको लागि साह्रै राम्रो, नराम्रो मान्छेको लागि म फेरि साह्रै नराम्रो। मलाई हल्लाउन खोज्नेहरूको लागि चाहिँ म चाहिँ ठुलो गोलो अनि चिप्लो। अब चिप्लो कसरी पक्रिने, ठुलो छ फेरि गोलो छ, अब कहाँ पक्रिने, होइन?
नम्रमा नम्र
त्यो खालको मान्छे हो, चिन्ता नलिनु आमा, है।
होइन, चिन्ता लिएको छुइनँ कि, तर पनि मन्त्री प्रदेशको मन्त्रीसँग त तपाईँ नडरिकन बोल्नुहुन्छ हेको।
म त त्यही हो, गल्ती काम गर्ने हुँदैन, गल्ती काम गर्दिनँ, गल्ती गर्नेलाई पनि म छोड्दिनँ है।
त्यही हो कुरा चाहिँ।
ए सम्पत्ति छानबिन गराउँ भनेको यहाँ समयले मलाई चाहिने है चाहिँ गरेर घेरिरह, सबैले घेरिरह।
जति राम्रो काम हुन्छ त्यो त्यस्तो एक कदम दुई कदम बढ्नेलाई त 100 कदमले तपाईँले जितेर जानुपर्छ, हिँडेर जानुपर्छ।
हो,
अब 5 वर्ष चाहिँ एक वर्ष त बिति गयो, अब 4 वर्ष।
द्वितीय 4 वर्ष बाँकी छ, 4 वर्ष बाँकी छ। 4 वर्षमा अहिले बरासम्मको पानी तानियो बा हिमालबाट पनि पाइप जोड्दै ल्याउने हो, के हो के हो है।
त्यो त
मुडमा भर पर्छ, मुड चल्यो भने त ल्याउँ है भनिहाल्छ, आइ पनि हाल्छ।
तपाईँको जोस जाँगर देख्दाखेरि त
त्यो चाहिँ अलिकति गफ पनि त गर्नु पर्यो होइन। दुईटा धारा राख्नु अरे क्या, एउटा धारा खोल्दा चाहिँ हिमालको पानी खानु मन पर्यो भने यसो खोल्ने, चिसो खाने है। अरू ठिकैको पानी खानु मन पर्यो भने चाहिँ यतैतिरको खाने।
साह्रै खुसी लाग्यो तपाईँको कामहरू देख्दाखेरि। म चाहिँ हेरिरहेको छु तपाईँको
हजुर, खुसी लाग्यो। तपाईँहरू जस्तो चाहिँ नि व्यक्तिहरू आएर पनि अब हामीलाई साथ सहयोग समर्थन गरिदिँदा खुसी लाग्यो।
अध्यक्षहरूले फेरि टेबल फटक्कै कराउँदाखेरि
उहाँ चाहिँ मोरङ शनिश्चरीबाट आउनु भएको रहेछ। अघि अघि भर्खर भन्दै हुनुहुन्थ्यो क्या, हामी छौँ है तपाईँको पछाडि भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दा क्या। अनि यसरी चाहिँ नि अब वृद्ध वृद्धा होइन, युवा केटाकेटी, म स्कुलतिर जान्छु है, सबैले चिन्न रहेछन् बालबालिकाहरूले, ए भनेर खुसी लाग्यो।
यो तपाईँले मिडियाले नराख्नु भएको त म देख्ने पनि थिइनँ होला, तर त्यो मिडियाले गर्दा कुनै दिन पनि हामी भुल्दैन।
हो
म भ्याइनँ भनेदेखि बेलुका एकखेप टिभीमा हेर्छु, नभए भ्याएको बेलामा चाहिँ मोबाइलमा हेरिरहेको छु।
हो हजुर, हाम्रो हेरिराख्नुहुन्छ। के सल्लाह दिन चाहनुहुन्छ त आमा मलाई?
तपाईँलाई अनि यति राम्रो काम गर्दै हुनुहुन्छ, अनि तपाईँ एकदम दह्रो भएर एउटा खम्बा भएर अगाडि बढ्नुपर्छ।
हो हुन्छ।
अनि सबैलाई सल्लाह साहस दिएर मेरो पछि पछि आऊ यो काम गरौँ भने सबैले गर्दा त त्यो त एकैचोटि ढलिजान्छ नि, त्यो ढलाउनु पो पर्छ त
ए हजुर हजुर, हो, पब्लिकको साथ सहयोग मलाई धेरै छ, धेरै छ।
हो नि। अनि खुसी लाग्छ मलाई।
हजुर, त्यस्तो छ। लु धन्यवाद छ है त यहाँलाई, यहाँको सुस्वास्थ्यको कामना गर्दछु म है।
मेयर साहब, आज अन्तर्राष्ट्रिय श्रम दिवस, हाम्रो दिवस जस्तो लाग्न थाल्यो होइन?
ओ मैले अघि पनि मेरो उसबाट पनि मैले शुभकामना त दिइसकेको छु। यो संसार चलाउने र संसार बनाउने भनेको वास्तवमा श्रमिक हो है। ठुला खालु मान्छेहरू जो चाहिँ आफूलाई पुँजीपति भनेर चाहिँ नै होइन संसारको मालिक हुँ भन्ठान्छन्, तिनीहरूले संसार चलाएको हुँदैन है। अहिले यो मजदुरहरूले यातायात यो सफारी तपाईँको चाहिँ नि यो टेम्पू होइन गाडी घोडा नचलाओस्, हामी एक ठाउँबाट अर्को ठाउँ जान सक्छौँ है। अहिले मजदुर श्रमिकहरूले तपाईँको चाहिँ नि होइन विभिन्न उद्योगहरूमा काम नगरोस् त त्यहाँबाट उत्पादन रोकिन्छ, ठप्प हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा संसारको सञ्चालक भनेकै श्रमिकहरू हुनुहुन्छ। सम्पूर्ण महान श्रमिकहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु आजको दिनलाई चाहिँ नि विशेष अवसर पारेर। र म आफू पनि श्रमिक हुँ, हुन त पदीय हिसाबले नगर प्रमुख भइयो, के के भइयो, तर म अत्यन्त धेरै श्रमको महत्त्व बुझ्ने मान्छे, यत्रो श्रमदानको अभियानै तपाईँको सञ्चालन गर्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि म आफूलाई धरानको सबैभन्दा मुख्य श्रमिक हुँ भन्ठान्छु र म आफूलाई चाहिँ नै त्यो भन्ठान्छु। र श्रम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, श्रम गर्ने मान्छेलाई शोषण गर्नु हुँदैन। श्रम गर्ने मान्छेको चाहिँ तपाईँको सम्मान हुन सक्नुपर्छ, श्रमको सम्मान हुन सक्नुपर्छ, कामको सराहना सम्मान हुन सक्नुपर्छ र मात्रै चाहिँ नि देशले चाहिँ आर्थिक उन्नति गरेर जान्छ, सुशासन हुन्छ, सबैको चाहिँ नि समाजभरि खुसियाल हुन्छ। म यो चाहिँ नि भन्न चाहन्छु। र यो अवसरमा मैले भने अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि यो श्रमिक दिवस को अवसर पारेर सबैजना विश्वभर रहनुभएका श्रमिकहरूलाई हार्दिक धन्यवाद, हार्दिक चाहिँ नि सम्मान, हार्दिक नमन, सलाम कोटी कोटी गर्न चाहन्छु।
मेयर साहब, यो भरे दुई अरू कोही टिम पनि जानुहुन्छ, मेयर उपमेयरज्यूहरू?
होइन, हामी कसरी एक्लै जानु?
जस्तो अस्ति चाहिँ दुई दुईजना टिम बनाउने अनि त्यो ड्राफ्टमा छलफल गर्ने बुँदाहरूमा भन्ने कुरो के कसो?
ड्राफ्ट त उहाँहरूले गर्नुभएको छ, हाम्रो माग केही पनि छैन है।
ए माग चाहिँ उहाँ
ड्राफ्ट त उहाँहरूको छ, उहाँहरूको ड्राफ्ट उप हाम्रो चाहिँ न्यायोचित छलफल हुन्छ। अब तपाईँको अनावश्यक मागहरूलाई सम्बोधन गरिन्छ भन्ने हुँदैन होइन। आवश्यक मागहरू जति छन् ती मागहरूलाई हामीले सम्बोधन गर्छौँ र आज हाम्रो त्यहाँ सम्झौता हो।
ए मुख्य माग चाहिँ मैले यसो त्यो चार बुँदा उहाँहरूको हेर्दाखेरि एउटा चाहिँ रोयल्टीको कुरो आएको थियो होइन, अर्को भोलि यदि वातावरणीय कुनै त्यो खालको समस्या भयो भने त्यो हेरिदिनु पऱ्यो भन्ने थियो, जिम्मेवारी लिने
रोयल्टी त्यो त यस्तो छ, त्यो त अब सम्बन्धित निकायहरू हुन्छन् है, सम्बन्धित निकायहरूले हेर्ने हो र हामीले पनि हेर्नुपर्छ। यो वास्तवमा पानी खुवाउने दायित्व मेरो एकल दायित्व होइन क्या, यो दायित्व त यो देशको प्रधानमन्त्रीको दायित्व हो नम्बर एकमा होइन, हो कि होइन भन्नु त? प्रधानमन्त्रीको दायित्व हो कि होइन नम्बर एकमा, अनि सरकारको है, मुख्यमन्त्रीको दायित्व हो नम्बर दुईमा होइन र?
सरकारकै,
कि कसो पो हो है।
अनि खानेपानी मन्त्रालय छ।
अनि नम्बर तिनमा है मेरो दायित्व हो। तीन तहको सरकार भनिसकेपछि तीन तहको सरकारको प्रमुख दायित्व सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको हो। दोस्रो दायित्व माननीय मुख्यमन्त्री हिक्मत कार्की होइन, हिक्मत कार्कीज्यूको हो। तेस्रो दायित्व होइन चाहिँ नि हर्क साम्पाङ नगर प्रमुख धरान उपमहानगरपालिकाको हो। त्यसले गर्दाखेरि ती निकायहरू छन् नि त, निकायहरूको ध्यानाकृष्ट हुनु जरुरी छ यहाँ क्या है। यो चाहिँ फगत धराने जनताको एकजना मान्छेले श्रमदान गर्यो भन्ने होइन क्या, यो त त्यो पो त है। यो राज्यसँग हामी त एफिलिएटेड हो नि त, यो त कुनै फरक खालको कुनै एउटा संस्था केही त होइन नि त। यो यत्रोजना तपाईँको चाहिँ नि मान्छेको खानेपानीको अधिकारको कुराहरू हो र ती कुराहरूमाथि पनि हाम्रो तपाईँको चाहिँ छलफल हुन्छ भरे।
यो दुईवटा अर्को बुँदा चाहिँ सर त्यो संस्थागत निर्णयको कुरा उहाँहरूले राख्नु भएको थियो, त्यो चाहिँ अब उपमहानगरपालिका र विशेष गरी कार्यपालिकाले नै निर्णय गरिदियोस् भन्ने थियो,
संस्थागत निर्णय त भइसकेको छ त, संस्थागत निर्णय त भइसकेको छ, निर्णय भइसकेको छ, कार्यपालिकाको निर्णय भइसकेको छ त होइन। माघ 14 गते नै भएको हो, जब मैले आइयुडिपीको जुन भ्रष्टाचार जुन छ त्यसको खोज अनुसन्धान गर्नुपर्छ भन्नेलाई गर्दाखेरि खानेपानी सम्बन्धी सम्पूर्ण के अरे तपाईँको चाहिँ नि निर्णय नगर प्रमुखले चाहिँ अध्यक्षले गर्न गर्न चाहिँ नि पाउने, हामीलाई यहाँ नल्याइराख्नु खानेपानी सम्बन्धी कुरा भनेर उहाँहरूले भन्नुभयो है।
लाई दिने भन्ने त्यतिखेर प्रस्ताव गरेको थियो उहाँ।
हामीसँग चाहिँ नि भिडियो रेकर्ड पनि छ, हामीसँग निर्णयको कपी पनि छ है।
छ
त्यो कुराबाट चाहिँ त्यो चाहिँ तपाईँको अधिकार प्रत्यार्जन भइसकेको छ है। र एकचोटि भइसकेको निर्णयलाई फेरि पुनः एकचोटि त्यही निकायले गर्दैन क्या,
तपाईँले त्यही आधारमा आज निर्णय सम्झौता गर्नुहुन्छ।
त्यसको आधार।
त्यसको आधारमा हो होइन। त्यतिखेर मलाई अधिकार प्रत्यार्जित भइसकेको छ, त्यही हो। र मै हो कि आधिकारिक व्यक्ति नि, अर्को त छैन।
त्यस्तै निर्णय सर त्यो एकचोटि वेलफेयर ट्रस्टको सहयोग लिने भन्ने सन्दर्भमा पनि केही भएको थियो, त्यो बोर्डले गर्ने हो त्यो तपाईँले गर्ने भनेर त्यही छलफल भएको थियो जस्तो लाग्छ कार्यपालिका।
उहाँ पनि त्यसमा पनि भएको छ। त्यतिखेर चाहिँ हामी सबैले लिने भनेर चाहिँ कार्यपालिकाले बैठक गरेको छ होइन।
ए ए ए
कुनै दात्री संस्थाले केही सहयोग दिन्छन् भने हामीले लिने भनेर पनि फेरि कार्यपालिकाले तपाईँको चाहिँ नि बैठकमा पासै गरिसकेको छ क्या। तर उहाँहरू खोइ अब उहाँहरू नै त भन्दिनँ, खोइ किन फेरि चाहिँ अख्तियारतिर गइहिँड्यो भन्ने पनि लाग्छ है। त्यस्तो छ, हाम्रो सबै कुरा कार्यपालिकाबाट भइरहेको छ यी कुराहरू छ। र अब अहिले अब तत्काल चाहिँ अब कार्यपालिका बैठकमा बसिरहेको छैन होइन। अब चारचोटि त मैले बोलाएँ, उहाँहरूले बहिष्कार गर्नुभयो, तपाईँहरू पनि हुनुहुन्थ्यो है। अब चाहिँ नबोलाउनु पऱ्यो भन्दैछु, अब धेरै मानहानि भयो, अब चाहिँ उहाँहरूले बोलाउनुहुन्छ होला।
बैठकै नबस्ने सर अब
म अब बोलाउँदिनँ, लगभग लगभग म बोलाउँदिनँ कि अब त्यस्तै अब आयो भने बोलाउँछु, नबोलाउने मुडमा छु, किनभने फेरि नै आउनुहुन्न, के बोलाउनु होइन। तपाईँहरूलाई पनि दुःख होइन, समय दिनु पऱ्यो यता त्यता है, अब कभर गर्नु पऱ्यो, अब के केही छैन, खालि अब गर्नु भयो, अरू केही छ?
सर? अनि त्यसरी बैठकै नहुँदा सर अब नगरसभाको बजेट कार्यपालिकाबाट पास गर्नु पर्यो होइन, कार्यपालिकाले पनि त नगरसभामा लाने भनेर निर्णय गर्नुपर्छ।
बजेट बन्छ, बजेट बन्छ, पब्लिक स्कुलमा पास हुन्छ, पब्लिकलाई बोलाएर। त्यो त कार्यपालिका आएन नि त, नआइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर मलाई एउटा अधिकार दिएको छ क्या कार्यविधिमा, एउटा बुँदाले अधिकार दिएको छ, यो नहुँदाखेरि नगर प्रमुखले आफ्नो चाहिँ गर्नु भनेर दिएको छ फेरि कार्यविधिमा, त्यो प्रयोग गरेर बजेट बनाइदिन्छु।
पब्लिक स्कुलको कुरा गर्नुभयो नि मेयर साहब, यो कसरी हुन्छ?
सबै मान्छेलाई बोलाइन्छ, बजेट पास गरौँ भनेर भन्छु, गरौँ भन्छ भने गर्ने हो, नगरौँ भन्छ भने नगर्ने।
ए बहुमत यो जनताको।
त्यो त सर त्यो त फेरि अहिलेसम्म नयाँ भयो, कानुन सम्मत पनि नहोला नि त सर फेरि त्यो।
त्यो पहिला त्यस्तो हुन्थ्यो क्या। यस्तो छ, पब्लिकको आवश्यकता भन्दा ठुलो हुँदैन कानुन है। मैले भनिरहन्छु नि, राणाहरूलाई मान्ने कानुन थियो यो देशमा, थियो, अहिले राणाकाल छ है। राजाहरूलाई मान्ने, राजाले बोलेकै कुरा आदेश हुने कानुन पनि थियो नि देशमा, थियो त। संविधान चाहिँदैन थियो, राजाले जे मर्जी हुन्छ हुकुम हुन्छ त्यही आदेश नै कानुन बन्ने, त्यो पनि थियो नि त कानुन है। अनि कानुन भनेको संशोधन हुँदै जान्छ कि यस्तै वैचारिक विद्रोहहरू, वैचारिक तपाईँको आन्दोलनहरूबाट चाहिँ कानुनहरू यसरी संशोधित हुँदै जाने हो। अब त्यो हुँदाखेरि अब मैले त्यो तपाईँको छैन, मैले यहाँहरूलाई भनेको हो भने लास्टमा गएर त वर्स्ट केस सिनेरियोमा त्यो हुन्छ क्या। वर्स्ट केस सिनेरियो भनेको चाहिँ हुँदै नहुँदा के चाहिँ गर्ने त अब भन्ने कुरामा चाहिँ त्यहाँ जान्छ कुरा। र पब्लिक नै हो सबभन्दा। हामी भनेको चाहिँ के हुन्छ भने नि, लोकतन्त्रमा, लोकतन्त्र भनेमा यो चुनाव किन हुन्छ भन्दा चाहिँ लोकतन्त्र भन्ने बित्तिकै जनताको शासन होइन। चुनाव किन हुन्छ त भन्दाखेरि चाहिँ सबै मान्छे भेला भएर निर्णय गर्न सम्भव हुँदैन हरेक कुरा। त्यसले गर्दाखेरि चाहिँ हामी भ्याउँदैनौँ, हामी आफ्नै घर गृहस्थी र हाम्रो व्यवसायमा हामी बिजी हुन्छौँ, हाम्रो दिनचर्याले हामीलाई चाहिँ भेला भइरहन दिँदैन। तिमीहरू गएर चाहिँ हाम्रो इच्छा आवश्यकता अनुसारको हाम्रो जनप्रतिनिधि भएर हाम्रो प्रतिनिधित्व गर भनेर हामीलाई चाहिँ 5 इयर्सको लागि पठाएको हो क्या है। अल्टिमेट राज्य नरहँदा कहाँ जान्छ त कुरा भन्दा जनताको पासमा जान्छ, जनताले जे चाहन्छ त्यो फैसला हुन्छ होइन। राज संस्था फाल्ने कसको निर्णय थियो त? जनताको थियो होइन, जनताको थियो है। पञ्चायत फाल्ने कसको निर्णय थियो त? जनताको थियो। यस्तै यस्तै निर्णयहरू भोलिको दिनमा हुन सक्दैन भन्ने छैन कि यो चाहिँ एउटा सानो उदाहरण मात्रै हो मैले भन्दै गरेको, एउटा झिल्का चाहिँ त्यतातिर जान्छ कि भन्ने खालको।
यो चाहिँ अरू केही नहुँदाखेरिको अन्तिमको विकल्प भन्नु खोज्नु भएको
अन्तिममा त धरानी जनता सार्वभौम जनता हो होइन। धरानी जनता सार्वभौम जनताको सामुन्यमा हामी यसो यसो गर्दैछौँ भनेर उनीहरूले यस भन्यो भने त पास भइगयो त होइन। नगरसभा भन्दा त ठुलो यस्तो हुन्छ क्या। पद सोपान के हुन्छ भने नि, वडा अध्यक्षहरूभन्दा माथिको मान्छे हो म है, मैले उहाँहरूलाई शपथ ग्रहण गराएको हो नि होइन र, म माथिको मान्छे, म भन्दा माथि छ कार्यपालिका, हामी सबैजना म सहितको कार्यपालिका है। फेरि म बिनाको त कार्यपालिका हुँदै हुँदैन होइन, कार्यपालिकाको जरै म हो, मेन खम्बै म हो। म सहितको कार्यपालिकाको त्यो बोर्ड चाहिँ मभन्दा माथि हुन्छ, अनि त्यो कार्यपालिकाभन्दा माथि हुन्छ फेरि नगरसभा।
नगरसभा।
तर त्यो नगरसभाभन्दा माथि पनि हुन्छ कोही, त्यो चाहिँ धरानी जनता।
त्यो धराने जनता जुन छ, त्यो धराने जनताले अनुमोदन गरिदिन्छ होला नि त। अब बजेट त साह्रै भएन भने त होइन, अब के गर्ने त, अब
सर त्यो तर त्यो खालको परिकल्पना चाहिँ सर अब भनौँ न कहीँ पनि नभएको क्या एक किसिमले। त्यो चाहिँ जनमत सङ्ग्रह अथवा चाहिँ चुनावको बेलामा मात्रै हो जनताको फेरि अधिकार होइन एक किसिमले।
नभएको।
त्यो
त्यो हो। तर यस्तो छ, अब त्यहाँ पुग्दैन भन्ने नै मलाई लाग्छ, सहमतिमा आउँछन् होला है। तर के चाहिँ छ भने अब उहाँहरूको छ नि त एउटा रड के छ भने नगर प्रमुखलाई माफी मगाउने भन्ने। म किन माफी है, म माफी माग्छु किन
तपाईँ माग्नुहुन्न त्यो प्रश्नै छ कि सर होइन।
हो, यहाँ कुरा छ।
तर मैले बुझ्न खोजेको चाहिँ नि सर, त्यो जस्तो तपाईँहरू बिचमा आन्तरिक रूपमा तिन चारजना बसेर कुरा हुँदा पनि उहाँले यही कुरा रटान गर्नुहुन्छ
त्यही तपाईँले माफी माग्नुपर्छ, यस्तो सार्वजनिक गर्नुपर्छ भन्दा म माफी माग्छु, माफी माग्छ यो केटाले है।
होइन। त्यो चाहिँ माग होला, तर त्यसमा पनि केही होला नि त सर, नेगोसिएसन होइन,
म त तपाईँको चाहिँ नि कहिले नझुक्ने नेपाली छोरा पो त, त्यो बारम्बार भनिरहेको छु त है, झुक्दिनँ। मेरो स्वाभिमानभन्दा ठुलो केही पनि छैन है। त्यो हो। त्यसले गर्दा कसैले मलाई माफी मगाउँछु, घुँडा टेकाउँछु भनेर सोचेको छ भने नि नचिताउनु है, सातै जुनी नचिताउनु है, सातै जुनी नचिताउनु त्यो चिज त्यस्तो छ। त्यसले गर्दाखेरि उहाँहरू भनेको मैले शपथ ग्रहण गराएका वडा अध्यक्षहरू हुन्, कार्यपालिका सदस्यहरू हुन् है। उहाँहरूको जवाफदेहिता म प्रति रहनुपर्छ, मेरो जवाफदेहिता धरानी जनताप्रति रहनु त्यो है। अनि नगर प्रमुखलाई नै माफी मगाउने है, नगर प्रमुखले माफी माग्नुपर्छ भनेर कहाँ लेखेको छ? लेखेको छ है।
त्यो त छैन।
अनि
अब यो चाहिँ एकदम एकदम यो चाहिँ सर इगोको रूपमा बढ्दै गयो।
हो बढ्दै गयो, उहाँहरूले गर्नुभयो नि त। म त अब मैले त के अरे आफ्नो कर्तव्य पुरा गर्दै चारचोटि बोलाएँ बैठक होइन, बोलाएँ। चार चारचोटि नै मलाई अपमान गरिसकेपछि होइन, यत्रो सार्वभौम धराने जनताले तपाईँको चाहिँ बहुमत दिएर पठाएको मेरो होइन र म कि आफै कुदेर गएको हो त? आफै रहरले यसो नाच्दै गाउँदै गएको हो त? होइन नि है। यत्रो तपाईँको चाहिँ जनताले चुनेको नगर प्रमुखले है गरिराखेको छ त काम। हुन त उहाँहरूलाई पनि हामीलाई पनि कसले चुन्यो त भन्नुहुन्छ होला, उहाँहरूलाई पनि त्यसरी चुन्यो, त्यही भएर त काम गरौँ भनेको क्या। यहाँ कसको अनुहार कसले मन पर्नुपर्ने, कसको बानी कसले मन पर्नुपर्ने, कसको पार्टी कसले मन पराइदिनु पर्ने भन्नेसँग छैन क्या। यो त पब्लिकको सेवा सुविधा र पब्लिकको हक अधिकार, पब्लिकको विकास पाउनुपर्ने उसको मौलिक अधिकारको कुरा पो हो त है। उहाँहरूले मलाई देख्नै मन पराउनु थाहा छ मलाई, उहाँहरूकै एगेन्स्टमा चाहिँ मैले अभियान चलाएर चाहिँ चुनाव जितेर आएको मान्छे हो। मलाई मन पराउनु त कुरै भएन, तर मन नपराए पनि के गर्नु त, अब जनताले जिताइदिइहाल्यो होइन। अब मिलेर त काम गर्नुपर्ने हुन्छ है, एजेन्डामा छिर्नुपर्ने हुन्छ। एजेन्डामा छिरौँ भनौँ भने फेरि खालि अब त्यो पुरानो गीत के जति कसले कस्तो के अरे तपाईँको कलरको लुगा लायो, कसले कस्तो किसिमले यसरी कपाल कोर्यो कि यसरी कोर्यो है, कसको कपाल किन के अरे फुलेको, यो खालको कुराहरू आउँछ त्यहाँ होइन। एजेन्डामा छलफल हुनुपर्ने, उता कहाँको के बजारको कुरा है, उता के को कुरा गर्नुहुन्छ। वास्तवमा उहाँहरूलाई कार्यपालिकाको अर्थ पनि थाहा छैन जस्तो लाग्छ क्या। कार्यपालिकाको अध्यक्ष गर्नुपर्ने होइन, उहाँहरूको दायित्व है, यी कुराहरू पनि उहाँहरूलाई थाहा छैन वास्तवमा। ए खेल्छस् आइज भन्ने किसिमले आउनुहुन्छ है, त्यस्तरी पनि आइन्छ र बैठकमा के हो यी कुराहरू छन्। त्यसले गर्दाखेरि म उहाँहरूलाई सचिएर आउनका लागि होइन, यही तपाईँहरूको उसबाट पनि म फेरि एकचोटि होइन आह्वान गर्न चाहन्छु, सचिएर आउनु है।
कार्यपालिका बैठक बसिन्छ।
यसो गर्दै जाने हो भने तपाईँको चाहिँ नि उहाँहरूकै धरातल फुस्किँदै जान्छ क्या, मेरो धरातल फुस्किँदै गयो। यो सारा लोकलाई थाहा छ। यो लोकतन्त्रमा पार्टी ठुलो हुँदैन, लोक ठुलो हुन्छ। लोक भनेको चाहिँ जनता हो। जनताको तन्त्र चाहिँ जनतन्त्र हो क्या, लोकतन्त्र हो क्या। पार्टीको तन्त्रलाई कहाँ भन्छ र लोकतन्त्र भन्दै भन्दैन। त्यो त एउटा माध्यम भयो त, बाटो भयो त होइन। त्यही हो क्या, त्यति भन्न चाहन्छु। ल घरै बस्दा दुई।
दर्शकवृन्द।
यति बेला उपमेयर ऐन्द्र विक्रम बेगा पनि यति बेला यस स्थानमा आइसक्नु भएको सम्भवतः मलाई लाग्छ यहाँ मेयर साहब त्यसै गरी यो कोका अभियानको लागि केही न केही उहाँ ले सोचेर अथवा कोकाको लागि नै भनेर उहाँ आउनु भएको हुनसक्छ।